नाकामा नेपाली नागरिकमाथि चीनको दुर्व्यवहार। चीनका विभिन्न व्यापारिक नाकामा सामान लिन जाने व्यापारीमाथि चिनिया नागरिक तथा प्रशासनले दुर्व्यवहार गर्ने र कुटपिट गर्ने गरेको छ। चिनियाहरूले नेपाली नागरिकमाथि अत्यन्तै तुच्छ अभद्र व्यवहार गर्ने गरेका छन्। नेपाल भूभागको हिसाबले सानो, गरिब, अल्पविकसित छ। व्यापार व्यवसायका लागि चीनको भर पर्नुपर्ने अवस्था छ। त्यसको फाइदा उठाउँदै चिनियाहरूले नेपालीप्रति थिचोमिचो गर्ने गरेका छन्। राजनैतिक अस्थिरताका कारण पनि चीनको हेपाई नेपालप्रति बढ्दो छ। नेपाल चीन जोड्ने रसुवागढी नाका मुख्य व्यापारिक नाका हो। कोरोना संक्रमण पूर्व यो नाका भएर दैनिक 300 देखि 400 वटा ट्रक तथा कन्टेनरमा सामान आयात हुने गरेको थियो। तर त्यसपछिको कालखण्डमा भने यो नाकामा समस्या छ। कोरोना संक्रमणको बहानामा चीनले नाकामा अवरोध गरिरहेको छ। यति मात्रै होइन, नेपाली नागरिकमाथि चिनिया नागरिक र सुरक्षाकर्मीले दुर्व्यवहार गर्ने गरेका छन्। चिनिया प्रशासन दैनिक जसो नीति नियम परिवर्तन गरिरहन्छन्। सामान लिन जाने नेपालका गाडी चालकलाई त्यहाँको नीति नियमबारे जानकारी दिइँदैन। नियम उल्लङ्घन गरेको आरोपमा नेपाली गाडी चालकलाई कुटपिट गरिन्छ। भाषाको ज्ञान नहुँदा चिनिया नागरिकले भनेको नेपालीले बुझ्दैनन्। त्यसले पनि नेपालीमाथि दुर्व्यवहार गर्ने गर्छन् चिनियाहरू। प्रवेश पास पाएका नागरिकलाई समेत नाकामा प्रवेश गर्न अवरोध गरिन्छ। चालकले पाएको प्रवेश पास च्यातिदिने गरेको छ चिनिया सुरक्षाकर्मी तथा प्रशासनले। गाडी चालकलाई लाइनमा बस्दा समेत बिना कसुर कुट्ने पिट्ने गरिन्छ। नाकामा सामान लिन पुगेका एक चालकका अनुसार उनलाई चिनिया सुरक्षाकर्मीले कुटपिट गरेका थिए। उनीहरूले भनेको कुरा आफूले नबुझ्दा दिनभरि नाकामा रोकेर राखेको र दुर्व्यवहार गरेको उनको भनाइ छ। उनका अनुसार सुरक्षाकर्मीले कुटेर धेरै चालक अस्पताल नै भर्ना भएका छन्। रसुवागढी नाकामा नेपाली नागरिकमाथि गरिने व्यवहार वर्णन गरी नसक्नु भएको ती चालक बताउँछन्। नाकाबाट चीनतर्फ छिर्ने बित्तिकै नेपाली नागरिकले चिनियाबाट मान्छेको व्यवहार पाउँदैनन्। चिनिया सुरक्षाकर्मीले नेपाली गाडी चालकको कुटेर आँखा नै फुटाइदिएका घटना पनि छन्। आँखा फुटाइदिएपछि नेपाली पक्षले आन्दोलन समेत गरेका थिए।
हामीले नाका खोल्दाखेरि नै अलिकति हामीलाई हेपुवा त्यो प्रविधि पहिलादेखि नै भएकै हो होइन। अब हामी त्यहाँ अब चाइना जाँदाखेरि नै हामी लाइनमा बस्दाखेरि नै उहाँहरूले मन नपरेको हामीसँग पास हुँदा हुँदा पनि पछाडि निकालिदिने जस्तो, अनि हाम्रो गाडी चालकहरूलाई अलिकति उनीहरू लाइन नागे पनि अनि थुतेर कुटिहाल्ने यस्तो केसहरू चाहिँ प्रस्तै छन् होइन। मैले अघि मोटामोटी भनिहालेँ, हामीलाई अलिकति हेपुवा छ। अब उहाँहरूले मन नपरेको पास हुँदा हुँदा नि निकालेर ब्याग बनेर पठाइदिन्छन्। अब के पहिला हामी गाडी सानो गाडीहरू जाँदाखेरि नै पुल पारीबाट पारीबाटै अब रोकेर हामी फिर्ता गरिदिने, अलिकति हेपुवा त्यो चाहिँ छ। एकचोटि मैले म आफै जाँदाखेरि भेटेँ होइन, एउटा ड्राइभरलाई तपाईँको एकदम गाडी अब उसको जुन गेयरभन्दा अलिकति नागेर चलाएछ, उसले अब गाडीबाट थुतेर लगेर बेस गरी कुटे होइन, कुटेर आँखा साँखा फुटाइदिए, ढाडसार नि भाँचे, आँखा नै फुटा, आँखा त पुरा हेर्नै नहुने।
आँखा पनि फुटाएको?
त्यतिखेर हामी कति साथीहरू केरुङमै थियो, हामी त्यहाँ आन्दोलन जस्तै नै गरेँ, त्यहाँ गएर कुराहरू राखेँ। हामी त यसो भयो भने तपाईँहरू न्युजमा यस्तो यस्तो गरिदिन्छु भने हामीले कुरा अलिकति ठेट पनि दिएपछि उहाँहरूले अब त्यो कुराहरू अब यो सानो कुरो ठुलो नबनाइदिनु, हामी उहाँलाई उपचार गर्छौँ भनेर उहाँले हामीले यति हामी त्यहाँ गइसकेपछि उहाँहरू सिकचेसम्म लगेर उहाँले त्यहाँ उपचार गरेर उहाँलाई अब जाने जाने हाम्रो नेपाली 18 लाख जति 18 लाख जति क्षतिपूर्ति नै गरिदिए।
18 लाख।
त्यसपछि त्यहाँ जुन कुट्ने उहाँहरूले सरुवा गरे अथवा जाहिर नै गए कि त्यो थाहा भएन, सरुवा गराइदिए त्यहाँ।
कहिलेको कुरा हो यो?
यो 4 वर्ष भयो, 4 वर्ष यो भर्खर भर्खर नाका खोलेको छ होइन।
4 वर्ष।
त्यति
त्यस पछाडि चाहिँ यस्ता घटनाहरू कतिको भएका छन्?
त्यस पछाडि चाहिँ अब भएर आएछ छैन क्षतिपूर्ति, यस्तो अब छिटपुट भइरहेछन्। अब कोहीले अब त्यो अब कोहीले अब नेपाली हाम्रो नेपालीहरू त अलिकति स्वाभाविक छ नि त, अब यसो भने लाज आफ्नो लाज हुन्छ भन्ने हिसाबले अब भित्रभित्र गुनासोहरू अलि बढी नै छन्। यसरी अलिकति हेपा चाहिँ छन् नै।
सर, यो समस्या त भनि नसक्नु छ अहिलेको अवस्थामा सर। अब हामी जस्तो सानोतिनो व्यवसाय गर्नेले अहिलेको अवस्थामा उठीबास नै भइसकेको छ। यो नाकाको आशा गरेर हामीले जुन गाडी व्यवसायमा हात हालेको थिएँ, आफ्नो अब श्री सम्पत्तिहरू चाहिँ अब धितो राखेर हामीले यो सानो अब आफूले जानेको सिप चाहिँ सदुपयोग गरौँ न, अब आफ्नै गाउँठाउँको नाका चल्यो भनेर चाहिँ हामीले त्यो गर्न खोजेको थिएँ। अहिलेको अवस्थामा अब पहिला 80-90वटा 100वटा भन्दा माथि गाडी लोड हुन्थ्यो। हामी अब यहाँदेखि केरुङसम्म गएर अब सामान ल्याउने गर्दथ्यो। अहिलेको अवस्थामा केही पनि छैन। तपाईँको दिनको 9-10वटा गाडी लोड हुन्छ, त्यो पनि अब कहिले लोड हुन्छ भनेर थाहै नहुने। तपाईँको अहिलेको अवस्थामा हामी त एकदमै धराशयमा परिसकेको छ,
यो सामान ल्याउन नदिएको चाहिँ नेपाल सरकारले हो कि चीन सरकारले हो?
बुझ्नै नसक्ने सर। अब नाका खोलेकै छ भन्छ, अब नाका बन्द भनेर पनि गाडी लोड भइरहेको छ अलिअलि भन्यो नि, अब खोलेकै छ भन्दाखेरि सहज केही पनि छैन क्या। तपाईँको सामान अब आउँछ, अलिअलि आउँछ, नाका बन्द भनेर बन्द भन्न नि नमिल्ने, खुलेको छ भनेर सामान नि नपाउने। अब तपाईँको यो नाका के अरे कोरोनाको सङ्क्रमणको कारणले नाका बन्द भएको झन्डै तपाईँको चैतदेखि त अब बन्द नै भनौँ, अब 9-10 महिना भइसक्यो। 9-10 महिनाको हाराहारीमा मैले जम्मा 2 टिप गरेँ।
9-10 महिनाको हाराहारीमा 2 ट्रिप गर्दाखेरि तपाईँहरू कसरी बाँच्ने त?
त्यही त तपाईँको अब ब्याङ्कले गाडी लगेर राख्न पनि अब कहाँ राख्न जाने, अब हामीले किस्त कहाँबाट तिर्ने, अब कमाउने ठाउँ पनि छैन, अब त्यो एकदमै गाह्रो छ।
चिनिया पक्षबाट सामान ल्याउनलाई अवरोध भएको हो कि होइन?
अवरोध त खोइ सर, अब नेपाल सरकारले नि पहल नभएको हो कि, अब सरकारले पनि अलिकति चासो राखिदिनु पर्यो। अब सबै नाकातिर अब हाम्रो त त्यत्रो सामान जाने ठाउँमा सामान पनि नआउने, सरकारबाट पहल पनि नभएको जस्तो। अब के हो के हो सर, चाइनापट्टि उतापट्टिबाट सामान नपठाएको हो कि के हो, बुझ्दै नसक्ने के सर। तपाईँको नेपाल सरकारले अब पहल नगरेको कि पहल सामानै नपठाउने, तपाईँको गाडी यत्रो लाइन छ उताबाट सामानै नपठाउने, भाडा एकदमै महँगो छ भन्छ पारी। अब पहिला एउटा यस्तो डिब्बा गाडी काठमाडौँ पुग्दाखेरि म्याक्सिमम् गाडी भाडा भनेको चाहिँ हाम्रो 1,20,000 हो सिजनमा चल्दाखेरि। अहिले अब व्यापार व्यवसाय गर्ने हाम्रो व्यापारीहरूले पनि अब जहाँ सहज भयो त्यसरी नै सामान हाल्ने, सामान असहज भयो भन्छ। एउटा डिब्बा गाडी सामान चाहिँ पहिला 1,20,000मा काठमाडौँ पुग्छ भनेदेखि अहिले भाडा मात्रै तपाईँको 5 लाख पुग्छ अरे बा। पारी अब एउटा टेलर आयो भने हाम्रो दुईवटा गाडी डिब्बा लोड हुन्छ, दुईवटा डिब्बालाई पारी नै तपाईँको 50,000 फेको भन्छ, 50,000 फेको झन्डै 8 लाख रुपियाँ पर्न जाँदो रहेछ। एउटा डिब्बा गाडीको 4 लाख रुपियाँ पारी नै पर्यो। हामीले अब त्यहाँ यहाँदेखि झन्डै 24 किलोमिटर माथि हो यो नाकाबाट, 24 किलोमिटर भित्र जाँदाखेरि हामीले डिब्बाले 1,20,000मा म्याक्सिमम्, नत्र अहिले 80,000 1 लाख रुपियाँमा काठमाडौँ पुग्थ्यो भने त्यो सामानलाई 5 लाख रुपियाँ पर्न गयो। व्यवसाय गर्ने मान्छेलाई पनि सामान हाल्न सकेन, अनि त्यो नसक्ने भएपछि सामान नहालेपछि हाम्रो गाडी व्यवसायलाई सामान पाएन। दुई राष्ट्रको सम्झौतामा जसरी भएको थियो त्यसरी नै अब पहिलाको जसरी सहज गरिदिन आग्रह गर्दछौँ। अब सामान पनि आउनु पऱ्यो, हामी व्यवसाय पनि डुब्यो, उहाँहरूको व्यवहार पनि, उहाँहरूले सामान बेच्ने र हामीले किन्ने त हो नि तपाईँको होइन। उहाँहरूको सामान चाहिँ सहज तरिकाले चिनिया पक्षले पनि चिनिया एम्बेसीले पनि अब जसरी हुन्छ चाँडै नाका राम्रोसँग सहज तरिकाले खुलाइदिनु आग्रह गर्छु।
चिनिया पक्षबाट पनि अलिकति नेपालीहरूलाई हेप्ने, सामानहरू उताबाट चोरी हुनेहरू कुराहरू पनि सुनियो, त्यो चाहिँ के हो?
हेप्ने भनेको त तपाईँको एकदमै हो नि, तपाईँको एउटा मान्छेलाई मान्छेको व्यवहार गर्दैनन् पारिपट्टि गएपछि, पुलिसहरूले भनौँ मान्छेले भनौँ यस्तो हेप्छन् कि हामीलाई त अब हाम्रो जस्तो व्यवहार हुँदैन उनीहरूले। हामी यहाँदेखि तपाईँको त्यो ठोङ्सा भन्ने ठाउँतिर मैले धेरैचोटि सजाय पनि भोगेको छु तपाईँको। त्यस्तो हामीलाई अब एक त हामीलाई भाषा नबुझ्नुको कारण पनि अब हामीले उनीहरूको रुल्स हप्तैपछि दिनैपछि चेन्ज भइरहेको हुन्छ। हामी चाहिँ अब त्यो पहिलाको नियममा फलो गरिराख्यो भनेदेखि त्यही त्यत्तिकै अब भाषा बुझ्दैन। एक दिन तपाईँको म त्यसरी नै आयो, अब आउँदाखेरि टक्क आयो, के भन्यो के भन्यो, अब सबै त्यत्तिकै राख्यो मलाई त दिनभरि 5 बजीसम्म, बिहान आएको 5 बजीसम्म त्यत्तिकै राख्यो। अनि त्यसपछि ल जाऊ भन्ने। अब कहिले बिच बाटोमै राखिदिने, बिच बाटोमा न अब जङ्गलको बाटोमा न खाना छ न होटेल छ, त्यस्तो असहज पनि बनाइदिन्छन् बाटोमा।
कसरी हेप्छन्? के अभद्र व्यवहार गर्छन् कि कुटपिट पनि गर्छन् कि कस्तो हुन्छ?
कुटपिट पनि गर्छन्, कुटपिट गरेर हाम्रै गाउँको यो के अरे अब रसुवाकै मान्छे कुनै साथीहरू त अब त्यस्तो हस्पिटल भर्ना हुनेसम्म के अरे कुटेका छन्। कुनै त अब यो यहीँको पुलिसहरूले पनि भित्र लाने, अब कुट्ने, अनि त्यसपछि हाम्रो लोकल पासमा च्यातेर फालिदिने, त्यस्तो गरिदिन्छन्।
किन चाहिँ कुटपिट गर्छन्?
खासै अब साधारण अब उनले गल्ती भनेको अब मान्छेले गरिरहेको हुन्छ होला, गाडी ओभरटेक गर्यो यताउति गर्यो भन्छन्। अब ओभरटेक गर्छन् पनि, अब लाइनमा आइरहेको हुन्छ, एउटा गाडी बिचमा एउटा गाडी बिग्रिएपछि त्यो लाइन अब पछाडिको गाडीले त ओभरटेक गर्नै पर्ने हुन्छ। त्यहाँ किन बाङ्गो टिङ्गो गरिस् तिमीहरूले भन्छन्, आएर ठाङ ठाङ ठुङठुङ गर्छ, ड्याङ्ग ड्याङ्ग हानिदिइहाल्छ तिनीहरूले त।
तपाईँलाई पिटेको पनि छ?
पिटेको पनि छ। म यहाँ त्यसरी गाडी आइरहेको थियो, मेरो गाडी चाहिँ अब बिचको गाडी मभन्दा अगाडिको गाडी चाहिँ स्टार्ट भएन, त्यो गाडी यस्तै छिर्ने क्रममा। अनि त्यहाँबाट म गाडी यसो निकालेर फेरि अगाडिपट्टि हाल्न जाँदाखेरि चाहिँ मेरो गाडीको चाक बाङ्गो भयो। अब अगाडि सार्ने ठाउँ पनि छैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।